नातामा दाजुभाइ थिए कमल र घनश्याम। आफैले बनाएको पानी ट्याङ्कीभित्र निसासिएर एकैपटक ज्यान गुमाए। सँगै मिलेर ठेक्कापट्टाको गर्थे काम। दाङको तुलसीपुर 6 रजौरामा निर्माणाधीन घरको एउटा सानो पानी ट्याङ्की साउन 6 गते बुधबार बिहान अचानक शोकको प्रतीक बन्यो, जहाँ केही घण्टा अघि मात्र दुई दाजुभाइ आफ्नो दैनिक काम पूरा गर्न पसेका थिए, त्यहाँबाट उनीहरू बाहिर निस्कन सकेनन्। अक्सिजनको अभावले निसासिएर दुवैजनाको एकैपटक सास रोकियो। आफैले बनाएको ट्याङ्कीभित्र दुई दाजुभाइले ज्यान गुमाए। ज्यान गुमाउनेमा सल्यानको शारदा नगरपालिका 15 हुरहुरे घर भई हाल तुलसीपुर 9 दोघरे बस्दै आएका 38 वर्षीय ठेकेदार कमल गिरी र 40 वर्षीय मिस्त्री घनश्याम गिरी रहेका छन्। नाताले दाजुभाइका छोरा पर्ने उनीहरू वर्षौंदेखि एउटै टोली बनाएर ठेक्कामा घर निर्माणको काम गर्दै आएका थिए। एउटै परिवार, एउटै पेसा र एउटै सपना बोकेका उनीहरूको यात्रा पनि यसरी एउटै क्षणमा टुङ्गिनेछ भन्ने कल्पना कसैले गरेको थिएन। प्रहरीका अनुसार 5 गते मंगलबार साँझ करिब 5 बजेतिर उनीहरू तुलसीपुरका व्यवसायी मणिराम चन्दको निर्माणाधीन घरमा पुगेका थिए। दिनभरिको काम सकेर घर फर्किने बेला उनीहरू निर्माणाधीन घरको जगमा रहेको पानी ट्याङ्कीभित्र ढलानको सेन्टरिङ फर्मा निकाल्न भित्र छिरेका थिए। ट्याङ्कीको मुख साँगुरो थियो, भित्र छिर्न कुनै भर्याङ समेत प्रयोग गरिएको थिएन। सामान्य ठानेर उनीहरू दुवैजना ट्याङ्कीभित्र छिरेका थिए, तर यही काम उनीहरूको जीवनको अन्तिम काम बन्न पुग्यो। स्थानीयले उनीहरूलाई साँझ घर वरपर देखेका थिए, तर कसैले पनि उनीहरू ट्याङ्कीभित्र पसेको थाहा पाएनन्। ट्याङ्कीभित्र ओहोर दोहोर गर्न भर्याङ समेत प्रयोग नगरिएको र त्यो पूर्ण रूपमा बन्द संरचना भएकाले भित्र पर्याप्त अक्सिजन थिएन। प्रारम्भिक अनुसन्धानले उनीहरू केही समयमै अक्सिजनको अभावका कारण निसासिएको देखाएको छ। परिवार उनीहरूको प्रतीक्षामा रहेका थिए, तर रातभर उनीहरू घर फर्किएनन्। काममा ढिलो भएको होला भनेर सामान्य ठाने। कसैले पनि उनीहरू कहाँ हराए भन्ने अनुमान गर्न सकेन। बिहानसम्म कुनै अत्तो पत्तो नभएपछि खोजी हुन थाल्यो, तर निर्माणाधीन घरको अँध्यारो ट्याङ्कीभित्र भने दुईजनाको जीवन मौन भइसकेको थियो। बुधबार बिहान निर्माण स्थलमा दुईवटा मोटरसाइकल बेवारिसी अवस्थामा देखिएपछि प्रहरीको ध्यान त्यतातर्फ गयो। मोटरसाइकल कसका हुन् भन्ने खोजी भइरहेको बेला करिब 10 बजेतिर स्थानीयले पानी ट्याङ्कीभित्र मानिस रहेको देखे। त्यसपछि तत्काल प्रहरीलाई खबर गरियो। खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय तुलसीपुरको टोली घटनास्थल पुग्यो, तर उद्धार सहज थिएन। ट्याङ्की अत्यन्त साँघुरो र बन्द भएकाले प्रहरीलाई ट्याङ्की फुटाएर उद्धार गर्नु पर्यो। करिब 2 घण्टासम्मको कठिन प्रयासपछि मात्रै दुवैजनालाई बाहिर निकाल्न सम्भव भयो, तर त्यति बेलासम्म उनीहरूको जीवन समाप्त भइसकेको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीका अनुसार मृतक दुवैजनाको शरीरमा कुनै बाह्य चोटपटकको चिन्ह भेटिएको छैन। प्रारम्भिक अनुसन्धानले अक्सिजनको अभावका कारण निसासेर मृत्यु भएको निष्कर्ष देखाएको छ। आवश्यक कानुनी प्रक्रिया र पोस्टमार्टमपछि दुवैजनाको शव परिवारलाई बुझाइएको प्रहरीले जनाएको छ। यो घटना केवल दुईजनाको मृत्युको समाचार मात्र होइन, निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूले दैनिक रूपमा भोग्ने जोखिमको पनि एउटा पीडादायी उदाहरण हो। बन्द संरचनाभित्र प्रवेश गर्दा अक्सिजनको मात्रा परीक्षण गर्ने, सुरक्षा उपकरण प्रयोग गर्ने र उद्धारका आवश्यक तयारी गर्ने सामान्य सावधानीको अभावले कहिलेकाहीँ क्षणभरमै ज्यान जान सक्छ। कमल र घनश्याम बिहान घरबाट काममा निस्कँदा बेलुका परिवारसँग फर्किने विश्वासमा थिए। उनीहरूको परिवारले पनि उनीहरू सुरक्षित घर फर्कने प्रतीक्षा गरिरहेको थियो, तर त्यो प्रतीक्षा कहिल्यै पुरा भएन। घर निर्माण गरेर अरूको सपना साकार पार्ने दुई श्रमिक आफै आफ्ना परिवारका सपना अधुरै छाडेर सधैँका लागि बिदा भए।